कमसेकम यहाँ चाहिँ एउटा 55 अरब रूपमा जुन चाहिँ एउटा आसमा जुन रहेर चाहिँ एउटा देशलाई एउटा निम्न बनाउन मिल्दैन, एउटा देशलाई चाहिँ त्यसरी जुन बेच्न मिल्दैन। त्यो एक प्रकारले अन्तर्राष्ट्रिय एउटा जुन राष्ट्रिय स्तरको एउटा जुन घात हो त्यो, होइन।
त्यो भनेपछि एउटा
त्यसकारण त्यसलाई एउटा जुन खारेज गर्ने बाटोमा लैजानुपर्छ, किनभने यो हाम्रो जुन देशलाई 55 अरबमा जुन बेच्न मिल्दैन। हेर्नुहोस्, त्यसले
एउटा बच्चालाई देखाएँ, त्यो बच्चा चाहिँ यो बच्चालाई कहाँ लैजाने, यसको घरको बाबु आमा सबै घरमा बस्न पाउँदैन, यसलाई कहाँ पठाइदिने, ठाउँ थिएन हाम्रो लागि। अनि हामीले रक्षा गर्नु पर्थ्यो। त्यस कारणले यी सबै साथीहरूलाई हामीले हुर्काएर ल्याएको साथीहरू, यो कुरा बिर्सेको छैन।
कलम समाउने हातमा चाहिँ बन्दुक जुन समातेर चाहिँ जब हामी एउटा देश र जुन एउटा देशको परिवर्तनका निम्ति चाहिँ एउटा हामी जुन सङ्घर्ष गर्दै आयौँ, त्यस सङ्घर्ष जुन बावजुद जबकि हामीले चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रसम्म जुन एउटा ल्याउने जुन एउटा सफलता जुन भएर जुन त्यहाँसँग जुन ल्यायौँ र उहाँहरूलाई एउटा कुर्सीसँग जुन हामीले जुन पुर्यायौँ र त्यसको जुन बावजुद जब ती गणतन्त्र जुन ल्याउने जुन शक्तिहरूलाई जुन सडकमा जुन छोडेर जुन जब जुन उहाँहरू एउटा मोजमाथि जुन अब मा जुन पुग्नु भएको छ, जब जुन उहाँहरूको जुन शर्त जुन पुरा भए, ती शर्त जुन पुरा भइसके पछाडि उहाँहरूलाई ती पीडित हो कि अथवा जुन उत्पीडित हो कि त्यो उहाँलाई जुन मतलब भएन।
दर्शकबिन नमस्कार, गोर्खा लाइभको यो विशेष अर्को एपिसोडमा हार्दिक स्वागत छ। म दीपक गुरुङ। आज हामी पूर्व बहिर्गमित जनमुक्ति सेनाको चौथौँ सम्मेलनमा रहेका छौँ र विशेष गरी यहाँ देशका विभिन्न उच्च तहका नेताहरू पनि आउनुभएको छ र यसै सन्दर्भमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व बहिर्गमित जनमुक्ति सेनाका उपाध्यक्ष राजन थापा हुनुहुन्छ। उहाँसँग चाहिँ विशेष गरी जनमुक्ति सेनाले भोग्नु परेको समस्या र अहिले पछिल्लो अवस्थामा जनमुक्ति सेनाले के के कार्य गर्दैछन् यो विषयमा चाहिँ हामी कुराकानी गर्छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आज तपाईँहरूको चौथो राष्ट्रिय जनमुक्ति सेनाको सम्मेलन हुँदैछ होइन? यसको खास निचोड चाहिँ के हो, के का लागि चाहिँ गर्दै हुनुहुन्छ यो?
अहिले हामीले विस्तृत रूपमा यो बहिर्गमित जनमुक्ति सेना नेपालले चाहिँ एउटा यो चौथो राष्ट्रिय सम्मेलनसम्म जुन आइपुगेको छ। अब आम नेपाली जनसमुदाय र आम सर्वसाधारण यो कुरा जुन अवगतै छ कि हिजो एउटा देशका निम्ति लडेका जनमुक्ति सेनाहरू आज चाहिँ त्यही जनमुक्ति सेनालाई एउटा अपहेलना जुन गरेर जुन सडकमा जुन अब छोडिएको जुन अवस्थाहरू छ, त्यही माथि घाइते अपाङ्गहरू हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ। अनि यस्तो खालको जुन अवस्था हिजो यही जनमुक्ति सेनाले लडेर ल्याएको जुन परिवर्तन गणतन्त्रलाई चाहिँ उहाँहरूले जुन एउटा सहज ढङ्गले जुन स्वीकार्ने र त्यही जनमुक्ति सेनालाई चाहिँ एउटा अयोग्य घोषित गरेर अपमानित शब्द जुन प्रयोग गराएर लगाएर चाहिँ उहाँहरूले जुन सडकमा जुन छोड्ने जुन कार्य गरे र त्यसकै जुन बावजुद यो राष्ट्रिय सम्मेलन पनि त्यसको जुन बावजुद जुन एउटा जुन खडा भएको हो र सङ्घर्षको जुन स्वरूप पनि उहाँहरूकै अपमानको जुन कारण गर्दाखेरि नै हामीले जुन यसरी जुन अगाडि बढ्नुपर्ने जुन अवस्था हो र अहिले हाम्रो यो राष्ट्रिय सम्मेलन बृहत रूपमा जुन भइरहँदाखेरि अब हामीले चाहिँ अब यो खालको एउटा जसरी हामीले यो सङ्घर्षलाई जुन एउटा उचालेर जुन यहाँसम्म जुन लिइरहेका छौँ, अब यसलाई कसरी हुन्छ एउटा तार्किक निष्कर्षमा जुन पुर्याउने खालको एउटा बाटो तय गर्ने र यसलाई जसरी हुन्छ एउटा निचोडमा जुन पुर्याउने खालको एउटा निर्णयमा जुन पुग्नु नै अहिलेको हाम्रो यो चौथो राष्ट्रिय सम्मेलनको मुख्य जुन एउटा उद्देश्य नै हो।
भनेपछि अब देशमा हिजोको तपाईँहरूको एउटा सङ्घर्षले नै देश एउटा विकासको गतिमा पनि अगाडि बढेको अवस्था छ। अहिले देशमा स्थिर सरकार पनि रहेको छ होइन? भिजिट नेपाल 2020 का लागि सरकारले विभिन्न देशबाट चाहिँ धेरैभन्दा धेरै विदेशी पर्यटक ल्याउने सबै कामहरू चाहिँ तपाईँहरूबाट नै भएको छ। तर यहाँनिर शीर्ष नेताहरू होइन, पूर्व गृहमन्त्रीहरू पनि आएर तपाईँहरूको लागि एउटा आश्वासन दिनुभएको छ होइन? के छ अबको तयारी, के हुन्छ तपाईँहरूको? खास तपाईँहरूलाई अझैसम्म पनि सरकारले जुन एउटा होइन हिजोको दिनमा सङ्घर्षको चाहिँ तपाईँहरूको परिश्रम चाहिँ अझै पनि प्राप्त नगरेकै हो सर?
सर्वप्रथम त अब यो राष्ट्रिय सम्मेलनमा आएर पनि उहाँहरूले एउटा उद्घाटन जुन समारोहमा पूर्व गृहमन्त्री जनार्दन शर्माज्यूले अथवा पूर्व डेपुटी कमान्डर भनौँ होइन, उहाँले एउटा शुभकामना जुन प्रदान सँगसँगै यो हाम्रो मुद्दाको जुन विषय पनि उहाँले उत्थान गर्नुभयो। मैले बारम्बार यी विषयहरू एउटा सदनमा पनि उठाइरहेको छु, बारम्बार जुन एउटा पार्टी कमिटीमा पनि एउटा कुराहरू उठाइरहेको छु र यो विषय अलिकति जुन हामी पनि जुन गम्भीर छौँ, यो टुङ्गिनुपर्छ भन्ने हिसाबले जुन उहाँका जुन त्यही खालको जुन एउटा अभिव्यक्तिहरू जुन आएको छ, यस्ता खालको जुन अभिव्यक्तिहरू त प्रचण्ड जुन कमरेडबाट पनि जुन अब विगतदेखि जुन आउँदै गरेको जुन अभिव्यक्ति हो। कमसेकम अहिले चाहिँ हामी जुन के जुन आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले जुन आएर जुन एउटा अभिव्यक्ति मात्रै दिने जुन कार्यले जुन पुग्दैन, एउटा समस्या समाधान के हो, एउटा समस्या समाधान जुन गर्ने एउटा जुन एउटा पाटोमा जुन जानुपर्छ, एउटा तार्किक निष्कर्ष जुनबाट पुग्ने हिसाबले जुन त्यो एउटा जुन पाटोसँग जुन एउटा जुन अगाडि जुन बढ्नुपर्छ। किनभने यसले फेरि पनि एउटा समस्या जुन एउटा पैदा गर्न सक्छ। त्यस समस्या जुन एउटा हुनुभन्दा जुन अगाडि नै उहाँहरू जुन सचेत भएर यी एउटा शान्ति प्रक्रियासँग जोडेको चाहिँ एउटा महत्त्वपूर्ण इस्यु हो, यो इस्युलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा उहाँले हेलचक्राइ गर्नु हुँदैन भन्ने कुरा नै आजसम्मको एउटा जुन हाम्रो निष्कर्ष हो। र यी कुरालाई उहाँहरूले हेलचक्रे जुन ढङ्गले जुन बुझिराख्नु जुन भएको छ अहिले पनि कमसेकम हामी यो राष्ट्रिय जुन सम्मेलनद्वारा पनि हामी जुन एउटा जुन के निचोडमा पुग्छौँ भन्नुहुन्छ भने यो सहज ढङ्गले शान्तिपूर्ण ढङ्गले यो समस्या समाधान जुन टुङ्गाउने सन्दर्भमा राज्य गम्भीर बनिदियोस् अथवा जुन पूर्व जुन अब नेतृत्व जुन गम्भीर बनिदियोस् र विपक्षी जुन एउटा जुन काङ्ग्रेस दलका जुन सभापति शेरबहादुर देउवाज्यूहरू पनि गम्भीर बनोस् होइन। कमसेकम अब पूर्व एमालेका जुन अहिले केपी शर्मा ओलीज्यू जुन अहिले देशको जुन नेतृत्व गरिराख्नु भएको छ, कमसेकम उहाँ पनि जुन एउटा प्रधानमन्त्री हुनुहुन्छ भनेपछि उहाँ पनि जुन गम्भीर भइदियोस् भन्ने जुन कुरा चाहिँ हामी कमसेकम एउटा निचोडमा पुग्ने खालको एउटा वातावरण जुन सृजना गरियोस् भन्ने कुरा चाहिँ हामी यसबाट जुन एउटा सन्देश जुन दिन चाहन्छौँ। र यदि ती ढङ्गले चाहिँ उहाँहरूले एउटा सामान्य जुन ढङ्गले सोचेर यसलाई समाधान गर्ने पाटोमा जानु भएन भनेदेखि फेरि पनि हामीले अर्को खालको एउटा विकल्पमा जानुपर्ने एउटा स्थिति चाहिँ पैदा नगएर चाहिँ बाध्य नबनाइयोस् भन्ने कुरा चाहिँ हामी उहाँहरूलाई स्पष्ट चाहिँ एउटा ध्यान आकर्षण पनि गराउन चाहन्छौँ हामी।
फेरि आगो बाल्नुहुन्छ सडकमा तपाईँहरूले? भनेपछि पूर्व बहिर्गमित सेनाका पूर्व लडाकुहरूका लागि चाहिँ एउटा उपचारको व्यवस्था चाहिँ कतिको भइरहेछ त्यो पनि बताइदिनुहोस् न, तपाईँहरूको माग त धेरै छन्।
अहिले यसमा कुनै एउटा घाइते अपाङ्गहरू पनि जुन एउटा जुन हुनुहुन्छ, उहाँहरूको एउटा व्यवस्थापनको एउटा जुन उपचारको जुन व्यवस्थापन राम्रोसँग जुन गर्नुभएको छैन उहाँहरूले, र तपाईँको जुन एउटा शहीद परिवारहरू पनि हुनुहुन्छ उहाँहरूमाथि पनि भएका जुन एउटा विभेदको जुन त्यसको अन्याय पनि उहाँले जुन पाउनु राखेको जुन अवस्था जुन छैन होइन। यो उहाँहरूले नै एउटा जुन नगरेको जुन कारणले गर्दाखेरि यो एउटा जुन सङ्घर्ष जुन जन्मिरहेछ तपाईँहरूले जुन देखिराख्नु भएको छ, उहाँहरूले यति सहज ढङ्गले एउटा उपचारको जुन व्यवस्था, जुन एउटा जुन सेटलमेन्टको जुन व्यवस्था, जुन एउटा सम्मानको जुन व्यवस्था उहाँहरूले सहज ढङ्गले जुन गरिदिनु भएको भएदेखि सायद यो एउटा सम्मेलन गरिराख्नुपर्ने आवश्यकता पनि हुन्थेन, सङ्घर्ष गरिराख्नुपर्ने आवश्यकता पनि हुन्थेन।
भनेपछि तपाईँहरू
त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ आज हामी बाध्य भएका छौँ, यहाँसम्म जुन आइपुग्न हामी बाध्य भएका छौँ आज।
अझै पनि तपाईँहरूको पूर्व लडाकुको कतिपयको एउटा शरीरमा गोली नै बोकेर हिँड्नु परेको अवस्था छ भनेपछि अझै पनि त्यो निकालिएको छैन कतिपयको, होइन?
हजुर हजुर हजुर।
तपाईँहरूले बेला बेलामा चाहिँ एउटा सामाजिक कार्य पनि गर्नुहुन्छ। चितवनमा गएर धुर्मुङ सुन्तली फाउन्डेसनका लागि एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि तपाईँहरूले श्रमदान पनि गर्नुभयो। देशमा तपाईँहरूको एउटा तपाईँहरूले गरेको परिश्रमले गर्दा नै देश अहिले एउटा यो स्थानमा पनि छ, होइन? सँगसँगै देशमा विकास निर्माणसँगै एउटा भित्री द्वन्द्व त यहाँ भइरहेको नै छ। तपाईँहरूले एउटा आफ्नो एउटा व्यक्तिगत आफ्नो तपाईँहरूको एउटा समुदायको लागि चाहिँ यसरी तपाईँहरू आफ्नो लागि बोलिरहनु भएको छ। देशमा चाहिँ विभिन्न खालका विधेयकहरू आएका छन्, होइन? विभिन्न खालका अन्तर्राष्ट्रिय चुनौतीहरू आएका छन्। यस विषयमा चाहिँ पूर्व जनमुक्ती सेना चाहिँ कतिको यसमा चाहिँ सजग हुनुहुन्छ, यो बारेमा चाहिँ छोटोमा बताइदिनुहोस् न।
सर्वप्रथम त यो हाम्रो बहिर्गमित जनमुक्ती सेना नेपाल एक प्रकारले आफ्नो इस्युलाई मात्रै नउठाएर, जस्तै हजुरले जुन व्याख्या गरिसक्नुभयो, अहिले हामी विभिन्न खालको एउटा सामाजिक एउटा क्षेत्रतिर पनि अब जुन लागेर एउटा देशलाई एउटा समृद्ध जुन पाटोमा जुन उभ्याउनुपर्छ र देशमा एउटा राम्रो गरेको जुन व्यक्तिलाई चाहिँ उहाँहरूलाई जुन एउटा सहयोग गरेर कमसेकम एउटा हामीले एउटा उत्साह जुन अबको पाटोमा जुन एउटा अगाडि जुन बढाउनुपर्छ भन्ने हिसाबले हामी त्यस्ता एउटा जुन राम्रो जुन कार्यतिर पनि हामी चाहिँ त्यतिखेर जुन जोडिराखेको जुन छौँ।
अह अह
जस्तै अवस्था जुन अब धुर्मुस सुन्तली फाउन्डेसनले जुन एउटा आयोजना गरेका अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन एउटा मीमांसा एउटा क्रिकेट रङ्गशालामा पनि हामी गएर कमसेकम हामीले जुन एउटा आफ्नो तर्फबाट जुन एउटा श्रमदान गरेर जुन कार्य गऱ्यौँ भनिसकेपछि हामी विविध खालको जुन त्यस्तो खालको जुन एउटा सामाजिक क्षेत्रतिर लागिरहेको छौँ भनिसके पछाडि अहिले हामीले देशको लागि पनि जस्तै एउटा जुन एउटा राष्ट्रलाई जुन एउटा घात हुने खालको एउटा जुन विधेयकहरू जुन आइरहेको एमसिसीको जुन कुराहरू गर्नुभयो, कमसेकम यहाँ चाहिँ एउटा 55 अरब रूपमा जुन चाहिँ एउटा आसमा जुन रहेर चाहिँ एउटा देशलाई एउटा निम्न बनाउन मिल्दैन, एउटा देशलाई चाहिँ त्यतिखेर जुन बेच्न मिल्दैन।
अह
त्यो एक प्रकारले अन्तर्राष्ट्रिय एउटा जुन राष्ट्रिय स्तरको एउटा जुन घात हो त्यो, होइन।
त्यो भनेपछि एउटा
त्यसकारण त्यसलाई एउटा जुन खारेज गर्ने पाटोमा लैजानुपर्छ, किनभने यो हाम्रो जुन देशलाई 55 अरबमा जुन बेच्न मिल्दैन। हेर्नुहोस्, त्यसले जुन पछि त्यो एउटा सम्झौताले हाम्रो देशलाई एउटा पछि रणभूमि जुन बनाउँछ, रणभूमिको जुन थलोको जुन रूपमा जुन एउटा अवस्था जुन सिर्जना हुनसक्छ। त्यस कारणले गर्दा त्यस्ता खालका एउटा राष्ट्रघाती जुन विधेयकलाई पारित गरियो भने हाम्रो देश त्यति सहज ढङ्गले अगाडि बढ्न सक्दैन।
त्यसो भए अन्तर्राष्ट्रिय स्तरबाट आएको चाहिँ त्यो सहयोग चाहिँ अब नेपाल सरकारले, अब हाम्रो देश त अझै पनि विकासोन्मुख नै छ होइन, विभिन्न दात्री राष्ट्रबाट यस्तै सहयोगहरू आउने गर्छन्।
हजुर हजुर।
यही एमसिसी चाहिँ किन चाहिँ लिनु हुँदैन, यो स्पष्ट पारिदिनुहोस् एकदम छोटोमा।
अनि यसमा यस्तो छ, जस्तै सहयोग जुन आयो भने एउटा निस्वार्थ रूपमा जुन आएको जुन सहयोग छ भने त्यसलाई सहज ढङ्गले जुन लिनु मिल्छ, एउटा नेपालले त्यो सहयोग लिनु मिल्छ। तर त्यहाँ चाहिँ एउटा उहाँहरूको जुन एउटा जुन स्वार्थ, त्यो एउटा जुन एमसिसीभित्रको जुन सम्झौताभित्र जुन स्वार्थ, जस्तै अहिले हुन त एउटा अमेरिकी जुन एउटा दूतावासले त यो सम्झौता जुन प्रति कुनै सैनिक गठबन्धन छैन भनेर एउटा विज्ञप्ति जुन बाहिर आएको छ। तर त्यो जुन विज्ञप्ति जुन किन आयो भन्दाखेरि यो एमसिसी जुन विरुद्धमा चाहिँ जसरी आम नेपाली जनताहरू जुन एउटा सङ्घर्षमा एउटा जुन उत्रिन थालेका थिए, एउटा जुन एउटा आवाजहरू जुन एउटा बुलन्द हुन थालेका थिए, अनि त्यसलाई रोक्नको लागि, त्यो बोलीलाई जुन बन्द गर्नको लागि, जनताको सङ्घर्षलाई जुन बन्द गर्नको लागि, जनता उर्लिन लागेको थिए त्यसलाई जुन एउटा रोक्नुको लागि जे खालको एउटा जुन भरम जुन एउटा सैनिक गठबन्धन चाहिँ अब छैन भन्ने खालको चाहिँ एउटा जुन अब उहाँले जुन झुटो एउटा जुन एउटा विज्ञप्ति निकालेर आम नेपाली जनतालाई जुन एउटा छारा हालेको छ आँखामा, यो बिल्कुलै जुन गलत छ। किनभने यसमा कुनै पनि हालतमा उहाँहरूले जुन सहयोग गर्नुहुन्छ, निस्वार्थ ढङ्गले जुन गर्नुपर्छ सहयोग, उहाँहरूले चाहिँ एउटा हाम्रो जुन एउटा नेपालमा अमेरिकी जुन एउटा जुन सैनिकलाई सहित भित्र आएर उहाँको जुन एउटा क्याम्प खडा गर्ने खालको एउटा स्थिति जुन यहाँ देखिएछ, त्यो भनेको एउटा द्वन्द्वको जुन पाटो हो। त्यसलाई रोक्नको लागि पनि त्यसले हाम्रो देशलाई राम्रो एउटा विकास निर्माणको लागि त्यसले जुन राम्रो जुन काम गर्दैन हेर्नुहोस्। किनभने उहाँहरूको जुन दास बनेर जुन बस्नुपर्ने एउटा जुन अवस्था सिर्जना हुनसक्छ, भोलि एउटा यो नेपाल एउटा युद्धको जुन रणभूमिको जुन एउटा जुन थलो बन्न सक्छ। यसलाई रोक्नको लागि चाहिँ आम नेपाली जनता जुन सचेत हुनुपर्छ र यो खालको एउटा रणनीति जुन उहाँले जुन गरेको हो यसमा जुन सचेत हुन जुन पनि म आग्रह गर्न चाहन्छु।
देशका उच्च नेताहरूदेखि लिएर कानुन मन्त्रीदेखि लिएर धेरैजनाले चाहिँ त हचुवाको भरमा चाहिँ त बोलिरहेका छन्। नेपालीहरू एकजनाले एउटा के बोल्यो अरूले पनि त्यसकै पछि लागेका छन् भनेर भन्नुहुन्छ नि। फेरि उच्च नेताहरूले होइन, प्रधानमन्त्री लगायतका तहका व्यक्तिहरूले होइन, उहाँहरूले चाहिँ त्यो भन्नुहुन्छ, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
होइन, यसमा चाहिँ अब यस्तो हो, वास्तविक त एउटा सम्झौता के छ भन्ने जुन कुरा नै हो सबभन्दा प्रमुख कुरा। त्यो सम्झौताले एउटा जुन के देखाउँछ भन्नुहुन्छ भने उहाँहरूले त जुन भन्नु होला एउटा जुन आँखामा जुन एउटा छारा हाल्ने जुन काम त गरिराख्नु भएको छ उहाँहरूले, होइन, उहाँहरूले चाहिँ उहाँहरूको त स्वार्थ छ, व्यक्तिगत स्वार्थ छ उहाँहरूलाई।
के का लागि हो भन्नुभयो त त्यो चाहिँ खास के उहाँहरूलाई केही फाइदा हुन्छ वा बेफाइदा हुन्छ, के हो?
उहाँहरूको जुन बिचमा जुन व्यक्तिगत स्वार्थ छ त्यो व्यक्तिगत स्वार्थलाई पूर्ति गर्नको लागि त्यो खालको भ्रम जुन फैलिराख्नु भएको छ। यसमा आम नेपाली जनता, सचेत नेपाली नागरिक चाहिँ यसमा चाहिँ सचेत हुनै नहुने भन्ने कुरा हो होइन। यहाँ त जुन व्यक्तिगत स्वार्थको लागि छ, किनभने यहाँ त अमेरिकी सेनालाई जुन एउटा एमसिपी जुन सम्झौताको नाममा अमेरिका जुन सेनालाई चाहिँ यहाँ जुन नेपालमा चाहिँ एउटा जुन क्याम्प खडा गरेर राखेर चाहिँ यहाँ चाहिँ चिनसँग चाहिँ एउटा जुन द्वन्द्व गर्ने खालको एउटा रणनीति हो नि त यो।
हजुर,
अनि यसमा जुन सचेत हुनै नहुने हो, यो एकदम राष्ट्रघाती छ।
त्यसो भए एमसिसी चाहिँ कुनै हालतमा लिनु हुँदैन भन्नुहुन्छ।
यसमा जुन अब एउटा बहुमत जुन कदर गरेर जुन एउटा जबरजस्ती जुन एउटा पास नगरियोस्, यसले जुन एउटा राष्ट्रको लागि जुन एउटा त्यो हित छैन, त्यो राष्ट्र हित विपरीत छ। यसमा चाहिँ गम्भीर बनोस् भन्ने कुरा पनि हामी यो बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति तर्फबाट पनि हामी अपिल गर्न चाहन्छौँ।
राजनजी, हामी एकदम अन्त्यमा छौँ। अन्त्यमा चाहिँ धेरैजनाले यो भिडियो हेर्नुहुन्छ र तपाईँको विचार र देशमा भएका समसामयिक विषयवस्तुमा पनि तपाईँले चासोका साथ आफ्ना विचारहरू दिनुहुन्छ। तपाईँहरू आफै पनि एउटा तपाईँहरूको पूर्व जनमुक्ति सेनाको समस्या पनि छ, त्यो समग्र विषयमा रहेर के भन्न चाहनुहुन्छ अन्त्यमा?
सर्वप्रथम त यो समग्र जुन विषयहरू अहिले जति पनि एउटा देशमा जुन एउटा एक प्रकार उथलपुथल जुन भइरहेको छ, एउटा शान्ति प्रक्रियालाई जुन सडकमा जुन छोडेर कमसेकम शान्ति प्रक्रियाले जुन पूर्णता पाइसक्यो भन्ने हिसाबले जुन त्यतिखेर जुन एउटा भ्रममा जुन नपरोस् यहाँका शीर्ष नेतृत्व दलहरू, यहाँका जुन राज्यहरू होइन, यो प्रक्रियालाई जुन एउटा टुङ्गाउने सन्दर्भमा उहाँहरू छिटो चाहिँ एउटा गम्भीर जुन अब अवस्थामा जुन अब पुगोस्, यसलाई त्यत्तिकै जुन नछोडियोस्, शान्ति प्रक्रियाले जबसम्म पूर्णता पाउँदैन तबसम्म हाम्रो देशले चाहिँ एउटा सोचेका एउटा जुन समृद्धिको जुन पाटाहरू छन् होइन, हरेक जुन एउटा विकास हुने एउटा जुन पाटाहरू छन्, तर त्यो पूर्णता पाउनु सक्दैन। हेर्नुहोस्, किन भन्दाखेरि एउटा द्वन्द्वलाई जुन सडकमा जुन छोडेर, शान्ति प्रक्रियालाई जुन सडकमा जुन छोडेर त्यो कल्पना गर्नु त गलत कुरा हो। त्यस कारणले यहाँ जति पनि एउटा समग्र एउटा जुन सडकमा जुन एउटा शान्ति प्रक्रियालाई जुन अलमल जुन ढङ्गले जुन छोडेको छ, द्वन्द्वलाई जुन सडकमा जुन छोडेको छ, यसलाई एउटा निमित्त बनाएर यसलाई जुन सम्बोधन गरेर चाहिँ एउटा आर्थिक जुन समृद्धिको जुन पाटो, एउटा विकास निर्माणको पाटोमा लम्क्यो भनेदेखि यसले एउटा सोचे अनुसारको जुन अवस्था जुन पुग्न सक्छ। त्यस कारणले गर्दा यसमै सबभन्दा जुन बढी चाहिँ ध्यान जाओस् भन्ने कुरा म अन्तमा राख्न चाहन्छु।
त्यसो भने तपाईँहरूलाई सडकमा नै छोडेको हो त सरकारले?
हो, एकदमै सडकमा जुन अब नछोडेको भए त हामीले विविध खालको जुन एउटा आन्दोलनहरू जुन हामीले जुन गरिरहेको छौँ, तपाईँहरूले जुन देखिराख्नु भएको छ, कहिले सडकमा, कहिले चाहिँ अब उहाँहरूको जुन एउटा केन्द्रीय हेडक्वार्टरसम्म होइन, कहिले चाहिँ अब यो भेला जुन सम्मेलन गरेर चाहिँ एउटा निचोडो जुन पुगेर कहिले जुन अब त्यहाँ जुन अब हामी जुन एउटा एजेन्डा जुन बनाएर कहिले जुन सडकमा जुन झरेको छौँ भन्छ, यो त रहर होइन नि त, यो त बाध्यता हो नि।
यदि अझै पनि यो त तपाईँहरूको बाध्यता हो।
यदि हामीलाई उहाँले सडकमा जुन बिचली बनाएर जुन नछोड्नु भएको भएदेखि उहाँले सहज ढङ्गले जुन हामीलाई एउटा समस्या समाधानको पाटो र हाम्रो मागलाई जुन एउटा समग्र सम्बोधन गरिदिएको भएदेखि त हामीलाई त्यो सडकमा आउनु जुन रहर त होइन, यो बाध्य जुन उहाँले बाध्य बनाउनु भएको हो।
यदि अझै पनि तपाईँहरूको माग र मुद्दाहरू चाहिँ सम्बोधन भएन भने तपाईँहरू लगभग 4000को हाराहारीमा हुनुहुन्छ होइन?
हजुर हजुर 4008 जना छौँ।
पूर्व लडाकु 4008 जनाको हाराहारीमा हुनुहुन्छ। यदि नेपाल सरकारले अझै पनि यस्तै धेरै सम्मेलन गर्नुपर्ने अवस्था आयो भने तपाईँहरू के गर्नुहुन्छ अन्त्यमा भनिदिनुहोस्।
होइन, यस्तो हुन्छ, अब हामीले त अहिलेसम्म त हामी आफै सचेत भएर यसलाई एउटा शान्ति प्रक्रियाको जुन एउटा ढङ्गबाट जुन टुङ्गाउनुपर्छ भन्ने हिसाबले अहिले त हामी शान्तिको पाटोमा छौँ। अहिले हामी अहिंसात्मक जुन आन्दोलनमै जुन एउटा त्यसलाई जुन एउटा पाटो जुन लिएर अहिंसात्मक आन्दोलनलाई जुन एउटा समेटेर नै जुन हामी एउटा हिंसाभन्दा जुन बाहिर जुन बसेर जुन एउटा हामी शान्तिपूर्ण ढङ्गले जुन अगाडि बढिरहेका छौँ होइन। यदि यो त हिजोको एउटा ट्रेनिङवाला जुन एउटा बम बारुद जुन बनाउन जानेको जुन एउटा जुन शक्ति हो, एउटा बन्दुक चलाउन जानेको जुन शक्ति हो होइन, यस्तो खालको एउटा प्रशिक्षित जुन शक्तिलाई त्यत्तिकै जुन एउटा सडकमा जुन छोडियो भने त यसले त यो त भोलि त जुन आफै जुन एउटा बम बारुदबाट जुन पड्किन सक्ने एउटा अवस्था सिर्जना हुनसक्छ।
फेरि तपाईँहरू
यसलाई यस्तो खालको घटनालाई रोक्नको लागि राज्य बेलामा सचेत हुनुपर्छ। यो एउटा विद्रोहको जुन स्वरूपमा साँच्चीकै एउटा हिंसात्मक विद्रोहको जुन स्वरूपमा जुन गयो भने एउटा त्यत्रा जुन एउटा बम बारुदबाट खेलेर आएको जुन शक्ति त्यो त्यस्तो खालको एउटा जुन गलत बाटोमा गयो भने के राज्यले थेग्न सक्ला त यो विद्रोहलाई?
राज्यले यो कुरा चाहिँ किन सोचिरहेको छैन यो नि भनिदिनुहोस् न, किनकि उहाँहरूलाई त अलरेडी नै थाहा छ तपाईँहरू नै हिजोको दिनमा उहाँहरूसँग नै सँगसँगै हिँड्नुभयो होइन, सँगसँगै सहकार्य गर्नुभयो, तपाईँको कमान्डरै अहिले सरकारमा छन्, त्यो कुरा चाहिँ कसरी बुझेको छैन नि त राज्यले चाहिँ?
होइन, राज्य अब राज्यले यो विषयलाई किन जुन मनन गरेन भन्ने जुन सन्दर्भमा चाहिँ हाम्रो एउटा ठाउँमै के छ भन्नुहुन्छ भने, जब हिजो हामीले एउटा आफ्नो कलम समाउने हातमा चाहिँ बन्दुक जुन समातेर चाहिँ जब हामी एउटा देश र जुन एउटा देशको परिवर्तनका निम्ति जुन एउटा हामीले जुन सङ्घर्ष गर्दै आयौँ, त्यस सङ्घर्ष जुन बावजुद जबकि हामीले चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रसम्म जुन एउटा ल्याउने जुन एउटा सफलता जुन भएर जुन त्यहाँसँग जुन ल्यायौँ र उहाँहरूलाई एउटा कुर्सीसँग जुन हामीले जुन पुर्यायौँ र त्यसको जुन बावजुद जब ती गणतन्त्र जुन ल्याउने जुन शक्तिहरूलाई जुन सडकमा जुन छोडेर जुन जब जुन उहाँहरू एउटा मोजमाथि जुन अब मा जुन पुग्नु भएको छ, जब जुन उहाँहरूको जुन शर्त जुन पुरा भए, ती शर्त जुन पुरा भइसके पछाडि उहाँहरूलाई ती पीडित हो कि अथवा जुन उत्पीडित हो कि त्यो उहाँलाई जुन मतलब भएन, उहाँहरूको स्वार्थ पुरा भयो नि त होइन, उहाँहरूको स्वार्थ जुन पूर्ति भयो नि त। त्यस कारण गर्दाखेरि आफ्नो जुन स्वार्थ पूर्ति भइसके पछाडि ती विगतका ती एउटा पृष्ठभूमि इतिहासलाई उहाँले भुलिदिनु भयो। समस्या त्यही हो, किनभने अब उहाँहरूलाई चाहिँ एक प्रकारले जुन हामीले जुन कुर्सीसँग जुन पुऱ्याएको थिएनौँ र उहाँहरू जुन सडकमा हुनुहुन्थ्यो भने त सायद उहाँहरू समक्ष नै जुन अहिले जुन समग्र जुन एउटा सङ्घर्षै हुनुहुन्थ्यो होला नि त
त्यसो भने तपाईँको चाहिँ कमान्डरहरू चाहिँ मोज मस्तीमा भुलेका छन् त्यसो हो भने?
होइन। एकदमै जस्तै जुन एउटा हामीले जुन लडेर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन आए, एउटा जे भए पनि एउटा जुन देशमा एक प्रकारले एउटा जुन आमूल जुन परिवर्तन जुन भए, हिजो बोल्नु नपाउने जुन आज बोल्नु पाउने अधिकार जुन एउटा सुनिश्चित भएको छ। यो त जुन कसले यो जनमुक्ति सेनाले नलड्दै भएकोदेखि जुन त यो खालको अवस्था त आउँथेन। अब त्यस कारण गर्दाखेरि चाहिँ यस्तो खालको जुन एउटा विषयलाई जुन उहाँले जुन भुलेर जबकि उहाँले यसरी जुन युज गरेर जुन त्यहाँखेरि जुन अब छोड्नुभयो र आफ्नो जुन स्वार्थ पूर्ति भइसके पछाडि उहाँहरूलाई यस्ता विषय जुन अब जुन सम्झिनु भएन उहाँहरूले, किन सबभन्दा जुन कुरा त स्वार्थै जुन पुरा भएर हो।
चाहिँदामा भाडा, नचाहिँदामा चाहिँ के भनिन्छ नि, त्यो चाहिँ हुन गयो तपाईँहरू।
अनि एकदमै त्यो त एकदमै जुन तपाईँले एकदम राम्रो जुन प्रश्न जुन उठाउनुभयो, चाहिँदो जुन भाँडा नचाहिँदो जुन ठाडा, त्यो भन्ने एउटा जुन उखानै छ, त्यो वास्तविक जुन कुरा पनि हो। फेरि हो त उहाँले युज एन्ड थ्रो जसरी आफूलाई जुन चाहिँदा युज गर्नुभयो र आफूले जुन आफ्नो जुन कार्य जुन एउटा सफलता भइसकेपछि फेरि जुन उहाँले जुन छोडिदिनु भयो हो, जुन अहिले भएको त्यही हो नि त, होइन? त्यस हजुर
अब तपाईँहरू अझै पनि सम्बोधन भएन भने तपाईँहरूले सशक्त रूपमा आफ्ना कार्यहरू के कसरी अगाडि बढाउने हो त्योमा चाहिँ लाग्नुहुन्छ।
हजुर हजुर हामी एकदमै सशक्त ढङ्गले एउटा अहिलेसम्म पनि हामी शान्तिपूर्ण ढङ्गले जुन अगाडि बढिरहेछौँ। जबसम्म यो एउटा हामीले उठाएका एजेन्डाहरू, हामीले उठाएको जुन यो एउटा मागहरू उहाँहरूले सहज ढङ्गले जुन एउटा कार्यान्वयनको जुन पक्षमा गएन भनेदेखि यसले पनि ठुलो खालको एउटा मूर्त जुन अवस्था पनि ल्याउन सक्छ। र हामी पनि जबसम्म यो समस्या समाधान जुन एउटा जुन भएको जुन एउटा हामीले न्याय पाएको जुन एउटा अनुभव जुन हुन सक्दैन तबसम्म हाम्रो यो लडाइँ निरन्तर रूपमा जुन अगाडि बढिरहन्छ, निरन्तर रूपमा जुन हामी जुन अगाडि बढिरहन्छौँ। त्यस कारण गर्दाखेरि चाहिँ यसमा जुन कसैको जुन एउटा दबाबले, कसैको जुन यसमा जुन रोकावटले त्यो यो सङ्घर्ष र यो खालको एउटा जुन अभियान रोकिँदैन, यसले एक प्रकारले निरन्तर रूपमा अगाडि बढिरहन्छ।
हस् राजनजी, यो समय दिनुभयो, तपाईँहरूको मुद्दा पनि चाँडोभन्दा चाँडो चाहिँ सुल्झिएर जाओस् र अझै पनि यस्तै धेरै सामाजिक कार्यहरू पनि तपाईँहरूले गर्नुहुनेछ भन्ने आशा राख्दै र देशमा भएको समसामयिक विषयवस्तुमा पनि तपाईँहरूले अझै पनि आवाज उठाउनुहुन्छ र देशमा अझै देशलाई सुसूचित पार्नुहुन्छ भन्ने मैले आशा राख्दै अहिले चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण दर्शकहरू जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी पनि बिदा माग्छौँ। हस् राजनजी, यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि।
हस्।